बाँकेको बैजनाथ गाउँपालिका नौबास्ता स्थित क्षेत्रीय कारागार निर्माण सम्पन्न भइसक्दा समेत सञ्चालनमा आउन सकेको छैन। भौतिक संरचना निर्माणको जिम्मा पाएको रसुवा पप्पु जेबीले 2073 साल कार्तिक 8 गते सम्झौता गरी 2079 साल कार्तिक महिनाको 23 गते निर्माण सम्पन्न गरेको थियो। तर संघीय सरकारले कर्मचारीको दरबन्दी स्वीकृति नगर्दा नौवस्ता स्थित क्षेत्रीय कारागार सञ्चालनमा ढिलाइ भएको हो। विभागबाट परिपत्र नआएकोले कारागार सञ्चालनमा ढिलाइ भएको र निर्देशन आउन साथ कैदीलाई स्थानान्तरणका लागि तयारी अवस्था रहेको बाँके जिल्ला कारागार प्रमुख अर्जुनजङ शाह बताउनुहुन्छ। जिल्ला कारागार बाँके जीर्ण हुनुका साथै क्षमता भन्दा बढी कैदीबन्दी रहेकोले नौवास्ता स्थित क्षेत्रीय कारागार सञ्चालनमा आएमा व्यवस्थापनमा सहज हुने समेत कारागार प्रमुख शाह बताउनुहुन्छ।
नौवस्ता कारागार क्षेत्रीय कारागारको कन्सेप्टबाट अगाडि बढे पनि अहिले चाहिँ कारागार कार्यालय नौवस्ताको रूपमा अगाडि बढ्या हो। पहिलो चरणको काम सकिएर दोस्रो चरणको काम पनि सम्पन्न भएर अब तेस्रो चरणको काम चाहिँ डिपिआर अन्तर्गत हुने बाँकी नै हो। दोस्रो चरणको काम चाहिँ सकिएर त्यो अवधिभरिको काम चाहिँ कारागार कार्यालय बाँकेले बुझिलिएको अवस्था हो। पक्कै पनि सञ्चालन भयो भने त कारागारमा रहेका अत्यधिक कैदीबन्दीहरूको सङ्ख्या सबै कारागारमा छ देशव्यापी रूपमा, त्यो सङ्ख्यालाई चाहिँ न्यून गर्न सकिन्थ्यो, व्यवस्थापन गर्न सकिन्थ्यो, कैदीको खास गरी चाहिँ कैदीको चापलाई चाहिँ कम गर्न सकिन्छ।
बैजनाथ गाउँपालिकाको नौवास्ता स्थित क्षेत्रीय कारागार दोस्रो चरणको निर्माण सम्पन्न गरी पुस महिनामा हस्तान्तरण गरिसकेको संघीय आयोजना कार्यान्वयन इकाइ कार्यालय नेपालगञ्ज बाँकेले जनाएको छ। तेस्रो चरणमा 15 बेडको अस्पताल, माध्यमिक विद्यालयहरू, क्रियापुत्री भवन लगायत राम्रो सुविधा सम्पन्न संरचना निर्माण गरिने लक्ष्य समेत रहेको संघीय आयोजना कार्यान्वयन इकाइ कार्यालय नेपालगञ्ज बाँकेले जनाएको छ।
यस नौबस्ता कारागारको दोस्रो चरणको निर्माण कार्य सम्पन्न भइसकेर हामीहरूले यही पुस महिनामा चाहिँ हस्तान्तरण समेत गरिसकेका छौँ र अहिले निर्मित भएको भवनमा चारवटा युनिटहरू, जेल डर्मिटरीको चारवटा युनिटहरू निर्माण गरेर सम्पन्न भएको छ, जसमा चाहिँ तपाईँको नेपाल प्रहरीका लागि र नेपाल सशस्त्र प्रहरीका लागि पनि भवनहरू बनाएर हामीले हस्तान्तरण गरिसकेका छौँ। र यतिले मात्रै कारागारलाई सम्पूर्ण रूपमा सञ्चालन गर्नका लागि असक्षम हुने जस्तो देखिएर कुल 3000 क्षमताको क्षेत्रीय कारागारको अवधारणा अनुसारले मास्टर प्लानिङ जुन बनेको छ त्यही अनुरूपको तेस्रो चरणको कारागारको निर्माण कार्यका लागि भनेर हामीहरू अहिले इस्टिमेट गरेर इस्टिमेट स्वीकृतिको चरणमा रहेका छौँ।
सुरुको लागत अनुमान करिब 60 करोड 51 लाख भएकोमा 46 करोड 51 लाखमा निर्माण सम्पन्न भएको संघीय आयोजना कार्यान्वयन इकाइ कार्यालय नेपालगञ्ज बाँकेका इन्जिनियर श्याम नेगीले बताएका छन्। कारागारमा चारवटा ब्लक समेत रहेको इन्जिनियर नेगीको भनाइ छ।
हाम्रो नौबस्ता क्षेत्रीय कारागार दोस्रो चरणको उसमा चाहिँ यसको कुल लागत चाहिँ लागत अनुमान, सुरुको लागत अनुमान 60 करोड 51 लाख करिबनमा लागत अनुमान भएको। अनि यसको चाहिँ सुरु ठेक्का सम्झौता मिति 2073 7 8 7 महिना 8 गते चाहिँ सुरु सम्झौता भई 2079 7 23मा हामीले निर्माण सम्पन्न गरी हस्तान्तरण समेत गरिसकेको अवस्था छ।
350 जना अट्ने क्षमता भएको बाँके कारागारमा 788 कैदीबन्दी रहेका छन्। 10 बिघा क्षेत्रफलमा बैजनाथ गाउँपालिकाको नौवास्ता स्थित क्षेत्रीय कारागारमा 3000 क्षमता भनिए पनि तेस्रो चरणमा थप संरचना निर्माण कार्य भने बाँकी नै रहेको छ। राज्य खबरका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।